हामी माझी जाति हौँ र हामी यो नेपाल आदिवासी जनजातिमा सूचीकृत 59 जातिमध्ये एक अति सीमाङ्कित जातिमा पर्दछौँ। र हाम्रो माझीहरूको उत्पत्ति भन्नुपर्दाखेरि यो भित्री मधेस जुन चाहिँ चुरे पहाडको पारी र महाभारत पहाडको बिचमा रहेको खोलाहरू र कोशीहरूको छेउछाउमा रहेको छ। र हामी चाहिँ यो हिन्दू वंशमा नपर्ने एउटा मूल आदिवासीमा पर्दछौँ। र हाम्रो मूल थाकथलो भन्नुपर्दाखेरि रामेछाप, सिन्धुली र उदयपुर रहेको छ। र यो माइग्रेट पछि चाहिँ छरिएर चाहिँ विभिन्न 65वटा जिल्लाहरूमा अहिले माझीहरूको बसोबास रहेको छ भने हाम्रो नेपालभरि 84,714 जना जनसङ्ख्या 68को जनगणना अनुसार देखाइएको छ। र हाम्रो मूल चाड भन्नुपर्दाखेरि हामीले मुख्य चाड मान्नुपर्दाखेरि यो लदी पूजा, कोशी पूजा भन्ने मानिन्छ। यो चाहिँ फागुनको तेस्रो हप्ताको मङ्गलबार र तपाईँको चाहिँ वैशाखसम्म पनि, वैशाखको पूर्णेसम्म पनि चाहिँ विभिन्न ठाउँमा माझीहरूले यो लदी पूजालाई मानिरहेको भन्ने एउटा चाहिँ तथ्याङ्क छ। र यो माझीहरूको चाहिँ तपाईँको यो नाचगानहरू र खाने कुराहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो माझीहरूमा विशेष त यो मान्छे चाहिँ मृत्युपछि हुने सुदाई र भदौको पूर्णेपछि जुन चाहिँ तपाईँको 16 श्राद्ध लागेपछिको चाहिँ श्राद्धमा चाहिँ तपाईँको माझीहरूको सम्पूर्ण एक वर्षभित्र चाहिँ त्यो भित्र मरेका चाहिँ सम्पूर्ण आत्माहरूको चाहिँ चिर शान्तिको लागि भदौको, होइन, 16 श्राद्धको चाहिँ पूर्णेपछि चाहिँ तपाईँको त्यो माझीहरूको सम्पूर्ण सबै माझीहरूको घरमा चाहिँ त्यो चोखिने काम र त्यो चाहिँ नाचगान र सम्पूर्ण त्यो स्थानीय जनताहरूलाई बोलाएर चाहिँ त्यहाँ चाहिँ सम्पूर्णलाई खुवाइवरी नचाइवरी चाहिँ ढोल बजाएर त्यसरी चाहिँ त्यो सम्पन्न गरिन्छ। र हाम्रो 1 नम्बर प्रदेशमा कुरा गर्नुपर्दाखेरि हामीहरू यहाँ 14वटा जिल्लामा चाहिँ हामीहरू यहाँको चाहिँ 8वटा जिल्लामा चाहिँ अहिले अवस्थित छौँ 1 नम्बर प्रदेशभित्रमा।
यो हामीले कोशी पूजा जुन प्रारम्भ गरेका थियौँ, सुरुमा यो सुनसरी जिल्लाले एउटा यो बिर्सिँदै गएको हाम्रो पुर्खौली पुर्खादेखि नै गरिआएको जुन हाम्रो माझीहरूको महान चाड, मुख्य चाड यो कोशी पूजा हाम्रो पूर्वजहरूले गरिआएको, तर बिचमा बिर्सिएको थियो। बिर्से पछाडि यो नेपाल माझी उत्थान सङ्घ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष श्री पदमबहादुर माझी, उपाध्यक्ष हाम्रो टङ्क माझी र सचिव त्यतिखेर लीलकुमार माझी हुनुहुन्थ्यो। उहाँहरूले यो हाम्रो पुर्खाहरूले गरिरहेको जुन कोशी पूजा बिर्सिएको जुन हाम्रो पर्वलाई चाहिँ विभिन्न पाठ्यपुस्तकमा अध्ययन गर्दै अनुसन्धान गर्दै अनि यो हाम्रो त महान चाड यो कोशी पूजा माझीको रहेछ भनेर चाहिँ ठम्माइस पछाडि चाहिँ तिनै कार्य समितिले चाहिँ एउटा निर्णय गरेर चाहिँ कोशी पूजा सुनसरी जिल्लामा गर्ने भनेर सामान्य छलफल भयो र त्यहाँदेखि तपाईँको चाहिँ आजभन्दा यो 16 वर्ष अगाडिदेखि यो कार्यक्रम सुनसरीले सञ्चालन गर्दै आएको छ। त्यतिखेर सीमित मान्छे, सीमित थोरै हुनुहुन्थ्यो, थोरै मान्छे तपाईँको चाहिँ जमघट भएर गरिन्थ्यो। हामीले सबैको भात मान्छे पनि कोशी पूजा गरे पछाडि एकै ठाउँमा गर्ने चलन थियो र पछि यो बढ्दै गयो, यो बढ्दै गयो। तपाईँको चाहिँ मोरङ, झापा, अन्य अन्य उदयपुर, अरू अन्त जिल्लाबाट पनि यहाँ यसको महिमा बुझेपछि यो आउन थाल्नुभयो र विभिन्न नेपालको विभिन्न जिल्लाहरूमा यो विभिन्न समयमा विभिन्न महिनामा चाहिँ कोशी पूजा गर्ने गरेको थियो। र हामीले नेपाल सरकारसँग यो महान चाड कोशी पूजामा चाहिँ अब हाम्रो पर्वलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा सूचीकृत गर्नको लागि हामीले दबाब दिनको लागि चाहिँ एउटै समय, एउटै महिना र एउटै दिनमा त्यसलाई शुभारम्भ गरौँ भन्ने उद्देश्यका साथ चाहिँ नेपाल माझी उत्थान सङ्घ सुनसरी जिल्ला कार्य समितिले म आफै सचिव हुँदा एउटा निर्णय गरेर यो फागुन महिनाको तेस्रो मङ्गलबार हामीले कोशी पूजा हामीले यो गर्दै आएका छौँ होइन। र यो चाहिँ अब के अरे कसरी गर्ने के गर्ने भन्दा त चाहिँ हाम्रा पुराना बुढापाकासँग सरसल्लाह गरेर चाहिँ यहाँ विभिन्न हजुरले देख्नुहुन्छ विभिन्न थानहरू हामीले राखेका छौँ होइन, विभिन्न हामीले थानहरू राखेका छौँ। यो चाहिँ अब सृष्टिकालदेखि नै यहाँ तपाईँको चाहिँ सृष्टिकालदेखि नै माझीहरू जो तपाईँको चाहिँ अब विभिन्न किंवदन्ती छ, विशेष गरेर शिवजीकै तपाईँको चाहिँ एउटा सन्तानको रूपमा पनि माझी तपाईँको चाहिँ जुन कैलाश सरोवरदेखि तपाईँको चाहिँ उत्तर यहाँ तराई छरे र त्यसपछि यो खोलाको गरतिरहरूलाई जतिखेर शिकार युग थियो त्यतिखेर खोलाकोलाई तपाईँको चाहिँ आफ्नो वासस्थान ठानी तीको माछा अनि पानीमा पाइने विभिन्न के अरे जीव जन्तुहरूको तपाईँको चाहिँ शिकार गर्दै तपाईँको चाहिँ ती एउटा पेसा गरी बसे र त्यो पेसा गर्ने क्रममै चाहिँ तपाईँको अब यो पेसाको आधारमा पनि हामीलाई जब माझी भनियो भने अर्कोले चाहिँ होइन मध्य अथवा मधेसतिर बसोबास गरेको कारणले गर्दा मध्य यो पहाडी भूभागमा बसेको कारणले गर्दा पनि तपाईँको चाहिँ माझी भन्ने भन्ने कुरा पनि अब छ होइन। र हामीले यो जुन पञ्चबलीसहित तपाईँको चाहिँ विभिन्न पूजाआजा छ। यसमा तपाईँको चाहिँ हिजो करिब 16 गते चाहिँ एउटा तपाईँको चाहिँ के अरे हाम्रो सुनसरी जिल्लाभरिको बुढापाकाहरू बसेर तपाईँको चाहिँ भोलिको कोशी पूजा कसरी गर्ने भन्ने तपाईँको चाहिँ तयारीको विशेष छलफल भयो। र हिजै आएर तपाईँको चाहिँ यसलाई सरसफाइ गरेर चट्टसँगले थान राख्ने ठाउँमा सरसफाइ गरियो होइन। यसमा तपाईँको चाहिँ हाम्रो पुजारीले यहाँ पुजारी तपाईँको दुई तिनजना हुनुहुन्छ, उहाँ पुजारीहरूले हिजोदेखि तपाईँको चाहिँ यो व्रत बस्नु भएको छ। व्रत बसेर तपाईँको चाहिँ यो अब भरे पूजा सकेपछि मात्रै उहाँले शिरमुर उठाएपछि मात्रै त्यसलाई गर्नुहुन्छ। र विशेष गरेर एकातिर शिवजी, बिचमा तपाईँको चाहिँ अब सप्तकोशीका सातै नदीलाई तपाईँको चाहिँ एउटा गरेर तपाईँको चाहिँ त्यसपछि उता तपाईँको सिकारीको स्थापना गरेर यो पूजा गरिएको छ। र विशेष गरेर यो गर्नुको उद्देश्य भनेको चाहिँ हाम्रो खेतीबारी सम्पूर्ण यो कुनै पानी हो। र यो संसारको तपाईँको चाहिँ अब के अरे चार भागको तपाईँको तिन भाग चाहिँ पानीले ओगटेको गर्दा पानीको महत्त्व मानव जीवनको लागि मात्र नभई विभिन्न जीवजन्तुको लागि पनि, यो भूमिको लागि पनि पानीको ठुलो महत्त्व हुने भएको कारणले गर्दा चाहिँ पानीको पूजा गर्नुपर्छ भनेर तपाईँको चाहिँ यो प्रारम्भ गरेको। र विशेष गरेर तपाईँको चाहिँ हाम्रो यो खेतीपाती नै भएको कारणले गर्दा पनि अब हामीले यहाँ चाहिँ विभिन्न मान्छेलाई वारपार गर्नुपर्ने होइन, यो तपाईँको चाहिँ बिचमा कतै केही दुर्घटना होला, कतै केही होला, कसो होला भन्ने उसको कारणले गर्दा पनि यो केही पनि नहोस् है, ल है जलदेवी, ल है सप्तकोशी महारानी, ल है खोला नाला भनेर तपाईँको चाहिँ उहाँलाई पुकारेर उहाँसँग शक्ति मागेर चाहिँ यो तपाईँको चाहिँ उहाँहरूलाई विभिन्न के अरे फुल फलेदोदेखि लिएर होइन विभिन्न जनावरहरूको तपाईँको चाहिँ के अरे पूजाआजा गरी तपाईँको चाहिँ मनाएर तपाईँको चाहिँ यो कोशी पूजा यसरी गरिएको छ। र हिजो तपाईँको चाहिँ हामीले यो थान बनाउँदा तपाईँको चाहिँ यो पानी देख्नुहुन्छ, पानी केही थिएन, अब यो पानी बढ्दै गएको छ। र जति पानी बढेर तपाईँ चाहिँ ऊ हुन्छ त्यति चाहिँ हामीले पूजा गरेको चाहिँ ल राम्रो भएछ है। जे होस् हामीले पूजा गरेको चाहिँ यो सबै तरिका पुगेछ, विधि पुऱ्याएर हामीले पूजा गरेको छौँ भनेर तपाईँ चाहिँ यो गरेको छ। र के अरे यो देख्नुहुन्छ हामीले यो पानी सँगसँगै चाहिँ नाउ राखेका छौँ, जाल राखेका छौँ, फुलुङ राखेका छौँ, यो सबैको हामीले पूजा गरेका छौँ होइन। नाउ जतिखेर तपाईँको चाहिँ खोला नालामा पुल पुलेसै थिएन, केही थिएन, त्यस्तो अवस्थामा चाहिँ के अरे वारदेखि पारी, वारीका मान्छेलाई पारीसम्म पुऱ्याउने यातायातको उसको लागि पनि सुविधाको लागि यो जुन डुङ्गा खुवाएर तपाईँको चाहिँ हामीले पेसा गऱ्यौँ। र अब पछि यो पुल बन्दै जाँदा चाहिँ हाम्रो अहिले त हुन त पेसाहरू अब हराएका छन् तपाईँको चाहिँ होइन, डुङ्गा खुवाउने पेसा हराएका छन्। तथापि पनि तपाईँ चाहिँ यो हामी अहिले सिसौली घाटमा छौँ। नेपाल अधिराज्यमा पनि यस्ता विभिन्न घाटहरूमा होइन कोशी पूजा आजको दिन यो प्रत्येक वर्षको फागुनको तेस्रो मङ्गलबारको दिन चाहिँ भव्य रूपमा मनाइ हामीले रहेका छौँ। अब यो भरे बेलुकातिर यसको शिरमुर पूजाहरूले उठाउनुहुन्छ। र यति मात्र होइन, आज यो कोशी पछाडि भोलि फेरि हाम्रो चाहिँ मझे सभा हुन्छ। मझे सभामा चाहिँ तपाईँको चाहिँ अब यहाँ भएको शिरमुर र विभिन्न जान्ने बुझ्ने बुढापाकाहरू होइन, 10 गाउँको तपाईँको चाहिँ माझीहरू भेला भएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मझे सभा बसिन्छ। हामीले यसपालिको कोशी पूजा कसरी गऱ्यौँ त, हामीमा तपाईँको चाहिँ बिचमा माझीमा के के तिक्तता थियो त, के के छ त, त्यो विषयमा विभिन्न व्यापक रूपमा छलफल हुन्छ। छलफल भइसके पछाडि चाहिँ त्यही दिनै भोलि नै हाम्रो मझे सभामा चाहिँ मझे भनेको चाहिँ माझीको चाहिँ तपाईँको चाहिँ प्रमुख, माझीको अध्यक्ष, माझीको राजै भन्यो भने हुन्छ, उसको भोलि छान्ने काम हुन्छ। र एक वर्षभरिको लागि त्यो मझेले चाहिँ त्यो गाउँमा सबैलाई मिलाएर सबैलाई तपाईँको चाहिँ केही कथा केही पर्दा तपाईँको चाहिँ उसले ती त्यहाँका तपाईँको चाहिँ हाम्रा के अरे माझी बन्धुहरूलाई तपाईँको चाहिँ खुसी पारेर तपाईँको चाहिँ राख्ने काम हुन्छ। र भोलि हाम्रो मझे सभा हुन्छ। मझे सभा सकेपछि पनि अब यो शिरमुर देखेर त्यहाँ भोलि पनि खानपिन व्यापक हुन्छ। अब हाम्रो हिजैदेखि हामीले घर घरमा तपाईँको चाहिँ दियो बत्ती बालेर तपाईँको चाहिँ हिजै हामीले कोशी पूजाको तपाईँको चाहिँ यो तपाईँको चाहिँ हाम्रो महान चाड लदी पूजाको चाहिँ तपाईँको चाहिँ होइन हामी त्यसलाई चाहिँ स्वागत गऱ्यौँ होइन, त्यो प्रारम्भ भयो। अब यसरी तपाईँको चाहिँ हाम्रो चाहिँ भोलि करिब करिब तपाईँको चाहिँ हाम्रो यो चाहिँ अब समापनको कार्यक्रम हुन्छ। मझे सभा हाम्रो सम्पन्न हुन्छ र तपाईँको चाहिँ सम्पन्न भए पछाडि चाहिँ आफ्नो तपाईँको चाहिँ फेरि ठाउँमा तपाईँको चाहिँ हाम्रा ती अग्रज के अरे बुढापाकाहरू नेतृत्वहरू तपाईँको चाहिँ आफ्नो ठाउँमा जानुहुन्छ।
यो 16 कोशी पूजा अथवा लदी पूजाको हामी आज मयसभामा आज उपस्थित भएका छौँ। हामीले यो आजभन्दा 16 वर्ष अगाडिदेखि हामीले नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री पदमबहादुर माझी अध्यक्ष हुँदाखेरि यो कार्यक्रम हामीले कोशी पूजा अथवा लदी पूजा हामीले प्रारम्भ गरेका थियौँ। हाम्रा पुर्खाहरूले धेरै वर्ष अगाडिदेखि तपाईँको चाहिँ कोशी पूजा गर्दै गएको, तर पनि यसको कोशी पूजाको महिमा, कोशी पूजाको तपाईँको महत्त्वको बारेमा तपाईँको चाहिँ पछिका पिँढीलाई थाहा नभएको कारणले गर्दा तपाईँको चाहिँ पहाडतिर तपाईँको चाहिँ विभिन्न समय, विभिन्न कालखण्ड, विभिन्न तपाईँको चाहिँ महिना, विभिन्न दिनहरूमा यो कोशी पूजा मनाउँदै गरेको र बिचमा तपाईँको चाहिँ का पुस्ताले बिर्सिँदै गएको कारणले गर्दा चाहिँ हामीले हाम्रो माझीहरूको एउटा महान चाड, माझीहरूको महत्त्वपूर्ण पूजा, माझीहरूको महत्त्वपूर्ण पर्व कोशी पूजा हो भन्ने तपाईँको चाहिँ माझीका विद्वान अनुसन्धानकर्ताहरूले विभिन्न तपाईँको चाहिँ पाठ्यपुस्तकमा अध्ययन गर्दा पनि तपाईँको चाहिँ त्यो किसिमको पाएपछि सुनसरी जिल्लाले नै यो कोशी पूजा, जिल्ला स्तरीय कोशी पूजा आयोजना गर्यो। त्यसमा त्यसको थालनी हाम्रो के अरे पदमबहादुर माझी हुनुहुन्थ्यो चाहिँ जिल्ला अध्यक्ष र हाम्रो अहिले विदेश हुनुभएको छ संस्थापक अध्यक्ष श्री सूर्यबहादुर माझी, नेपाल माझी उत्थान सङ्घका केन्द्रीय संस्थापक अध्यक्ष सूर्यबहादुर माझी, उहाँको यो समन्वयमा तपाईँको चाहिँ जुन थालनी भयो र यसलाई निरन्तर रूपमा हामीले दोस्रो वर्षदेखि तपाईँको यसलाई यो विभिन्न जिल्ला, मोरङ, झापा, उदयपुर, विभिन्न जिल्ला हुँदै तपाईँको चाहिँ यसले चाहिँ राष्ट्रिय रूपमै तपाईँको चाहिँ यो थालनी भयो। र एउटा तपाईँको चाहिँ कोशी पूजा चाहिँ पूजा मात्र नभएर तपाईँको चाहिँ पूजाको दिन चाहिँ एउटा महोत्सव जस्तो, पूजाको दिन चाहिँ तपाईँको एउटा मेला जस्तो बृहत् कार्यक्रम तपाईँको चाहिँ हुँदै गयो।
आज यो हाम्रो माझीहरूको तेस्रो दिन अथवा चाहिँ अन्तिम दिन, यो लदी पूजा जुन माझीहरूको महान चाड छ, यो महान चाडको अन्तिम दिन, यसलाई हामीले माझी भाषामा मझे सभा भन्छौँ। आज भनेको सम्पूर्ण गाउँभरिका चाहिँ साना केटाकेटीदेखि लिएर महिला दिदीबहिनीहरूदेखि लिएर गाउँका सम्पूर्ण व्यक्तिहरू चाहिँ आज जम्मा भएर एउटा निर्णय गर्ने दिन। आज यो चाहिँ एउटा निर्णय गर्ने दिन अथवा चाहिँ चुनाव गर्ने दिन अथवा यो गाउँ चलाउनलाई पाँचजना मान्छे चाहिन्छ, त्यो पाँचजना छान्ने दिन, जसलाई माझी भाषामा चाहिँ मझे, गौडुङ, अडै, दलाली र जेठबुढा, यी पाँचवटा चाहिँ मान्छे छानिन्छ। अहिले भन्नुपर्दाखेरि चाहिँ मझे भनेको अध्यक्ष होइन, गौडुङ भनेको उपाध्यक्ष, त्यसै गरेर चाहिँ सचिव, सहसचिव हुँदै जेठबुढा भनेको चाहिँ कोषाध्यक्ष। यसरी चाहिँ छान्ने दिन। विशेषतः आजको निर्णायक भूमिका चाहिँ साना साना बालबच्चा र महिला दिदीबहिनीहरूको हुने गर्छ।
हामी माझीहरू देशको 68 जिल्लामा छरिएर बसेका छौँ। अहिले 2078 सालको जनगणना हामी बिच जातिको तथ्याङ्क आइपुगेको चाहिँ 68 सालको जनगणना अनुसार हामी 83,727 सङ्ख्यामा थियौँ। यो 78को नआइपुगेकोले मैले 78को यहाँ जाहेर गर्न सकिनँ। 83,727 जनसङ्ख्यामा हामी पाँचौँ नम्बरमा, बाहुल्यताको आधारमा पाँचौँ नम्बरमा छौँ यो सुनसरी जिल्ला। यो अघि बलराम माझीले भन्नुभयो कोशी पूजाको बारेमा, शेरशाह माझीले भन्नुभयो। यो कोशी पूजा स्वाभाविक रूपमा हाम्रो परापूर्वकालमा पुर्खाहरूले पेसा व्यवसायमा कुनै व्यवधान नआओस्, आपद विपद नपरोस् आफ्नो पेसामा भनेर वर्षमा एकचोटि प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मङ्गलबार कोशी पूजा गर्ने चलन रहेछ।
के गर्ने चलन थियो भने सिम हुन्छ नि पानीमा भएको सिमलाई निकालेर अनि बुट्टा हालेर आफै कपास उमार्ने, आफै उइटा धागाहरू सबै बनाएर कपडाहरू आफै सिलाउने र आफै छाप हानेर चाहिँ लगाउने प्रचलन थियो। यहाँहरूकोमा चाहिँ भाषा पनि रहेछ, मैले अहिले हेरेँ उहाँहरूको यो आज हुने सभा जुन छ यसको अध्यक्षदेखि लिएर कोषाध्यक्षसम्मका पदमा हेर्दाखेरि यो भाषा संस्कृति चाहिँ जोगाइरहेको छ। कुसुन्डा जातिमा दुईजना मात्रै छन् भाषा बचाउने, त्यसमध्ये एकजना चाहिँ बितिसके र अब एकजना मात्रै छन्। दोहोरो कम्युनिकेसन हुँदैन त्यहाँ, दोहोरो भाषा चाहिँ बोलचाल नहुने भएको हुँदाखेरि उनीहरूको भाषा संरक्षण गर्न अहिले एकदम जटिलता छ। र भाषा आयोगले पहिलेका विद्वानहरूले चाहिँ गरेका अध्ययन अनुसन्धानका आधारमा अहिले भाषालाई सङ्कलन र संस्करण गर्न गइरहेको छ। तसर्थ यहाँ चाहिँ मैले देखेको छु, यहाँ चाहिँ थुप्रो हुनुहुन्छ, आफ्नो भाषा संस्कृति जोगाउनुतर्फ यहाँहरू प्रयत्नरत रहनुहुन्छ। संस्कृति भनेको यस्तो चिज हो जहाँ हामीले नचाहँदा नचाहँदै पनि हामी परिचित हुने मौका पाउँछौँ। जस्तो तपाईँहरू अछामको मान्छेलाई भेट्नुहुन्छ भने उनीहरूको आफ्नै भाषाले मान्छे चिनिन्छ। जुम्लातिरको कर्णाली अञ्चलको मान्छेलाई देख्ने हो भने आफ्नै भाषाले मान्छे चिनिन्छ। त्यहाँ हामीले यो ठाउँको हो मान्छे, यो ठाउँको मान्छे हामीले भनिरहनु पर्दैन, उनीहरूको आफ्नो टोनले गर्दाखेरि आफै परिचित हुन्छ। र अर्कोतर्फ यहाँहरूले अहिले मलाई जुन यो तिनवटा बिल्डिङको विषयमा जानकारी दिनुभयो, यो विषयमा म पहिलेदेखि नै परिचित छु। नेपाल माझी उत्थान सङ्घका केन्द्रीय अध्यक्ष एवं तत्कालीन अवस्थामा रहेका सिन्धुलीको गोविन्दलाल माझी अहिले पनि हो। उहाँपछि के अरे सदस्य सचिव पनि हुनुभयो प्रतिष्ठानको, राष्ट्रिय प्रतिष्ठानको सदस्य सचिव हुँदा मैले दुईचोटि उहाँलाई भेट गरेको छु र उहाँबाट मैले जानकारी पाएको छु।
यो भवन उहाँकै सहयोगले।
उहाँले भन्नुहुन्थ्यो हामीले चाहिँ सुनसरीमा चाहिँ माझी सङ्ग्रहालय चाहिँ जग्गा उपलब्ध गरायौँ र त्यहाँ चाहिँ सङ्ग्रहालय स्थापना हुन गइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। म क्षमाप्रार्थी छु यहाँहरूसँग। मैले हिजो यहाँहरूको पूजामा आउन साह्रै कोसिस गरेको थिएँ। अस्तिदेखि मैले उहाँलाई भनेको थिएँ, हाम्रो विष्णुजीलाई, म कोशी पूजामा म पनि सामेल हुनेछु भनेर भनेको थिएँ। तर प्राविधिक कारणले उहाँ नै अब उहाँसँगै हिँड्ने भएको हुँदाखेरि उहाँको आफ्नो व्यक्तिगत कामले गर्दा उहाँ इन्डियातिर जानु र अर्को मान्छे पनि नभएको कारणले म आउन सकिनँ। म यसका लागि क्षमाप्रार्थी छु। भाषा संस्कृति र धर्म संस्कृतिहरू हामीले आफ्ना जहाँ जता छन् जोगाएर राख्नुपर्ने हुन्छ। त्यसका लागि मैले त्यो हेर्ने मौका मैले गुमाएँ, म त्यसका लागि आफै दुःखी छु। यसरी मलाई यहाँ बोलाएर जुन यो सम्मान गर्नु प्रदान गर्नुभयो, यसका लागि म यो आयोजक समिति र सम्पूर्ण यस जिल्लाका संस्थापकदेखि लिएर सम्पूर्ण समुदायप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यसरी यहाँ उपस्थित भइरहँदा कता कता यहाँहरूलाई लाग्छ होला कहाँको मान्छे आयो के गर्यो भन्ने सोच्नु भएको होला। त्यस्तो होइन। हामी पिछडिएका र दबिएका जातिमध्येमा पर्छौँ, चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्। तपाईँहरू अहिले प्रशासनका क्षेत्रमा हेर्नुहुन्छ भने नेपाल अधिराज्यभरिमा निजामती सेवामा म मात्रै एउटा राजपत्राङ्कित तहको राजपत्राङ्कित श्रेणीको द्वितीय श्रेणीको उपसचिव, माझी जातिमा कुनै पनि छैन। अहिलेसम्म हाम्रो माझी जातिमा करिब 6-7 जना मात्रै मास्टर गरेका छन् र अफिसर लेभलमा अहिले यतातिरको पनि छ र उतातिर हाम्रोतिरको पनि छ र त्योभन्दा माथि चाहिँ जान सकेका छैन। एकजना सभासद हुनुहुन्छ सिन्धुलीको, उहाँ पनि मनोनित मात्रै हो, दुईजना हाम्रोतिर त्यो चाहिँ छैन दिएको। तसर्थ हामी यसरी बस्ने, चुप लाएर बस्ने हो भने हामीले हाम्रा अधिकारहरू खोज्न सकेनौँ भने हामी पछाडि परिरहन्छौँ। जिल्ला अब यहाँ चाहिँ तपाईँको गाउँपालिकाको एउटा कार्य समिति सदस्य मात्रै मैले भेटेँ, कमसेकम पनि अध्यक्ष उपाध्यक्ष जस्तो पदमा हामी जिम्मेदारी दिन सकिरहेका छैनौँ। यसर्थ यो हाम्रो लडाइँ हो। मागेर कसैले पनि दिँदैन, केही चिज पनि पाइँदैन मागेर। सकभर खोज्ने प्रयासमा रहनुपर्छ। हामी आफैमा सक्षम हुनका लागि हामीले हामीलाई कसरी परिष्कृत र परिमार्जित गर्ने, भाषा संस्कृति छँदैछ आफ्नो ठाउँमा, त्यसलाई परिष्कृत परिमार्जन गर्नुहोस् भन्न खोजेको होइन। हाम्रा विचारहरू, हाम्रा धारणाहरू र हामीले बढाउनु पर्ने आफ्ना क्षमता, त्यसमा चाहिँ हामीले अब्बल हुन सिक्नुपर्छ। यदि हामी सक्षम र अब्बल भयौँ भने हामीलाई कसैले पनि रोक्न सक्दैन, रक्षा गर्न सक्दैन। तसर्थ आफ्नो ठाउँमा हामी आफ्नो समुदायमा कुन घरमा बालबालिकाको अवस्था कस्तो छ, ती बालबालिकाहरू स्कुल जान्छन् जाँदैछन्, खराब सङ्गतमा लागेका छन्, कुलतमा फँसेका छन् या अन्य कुनै व्यभिचारी कार्यमा लागेका छन्, त्यसलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। आमा बुवालाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यहाँहरू घरमा बस्नुहुन्छ, अलिकति काम गर्न सक्ने मान्छे काममा निस्किनुहुन्छ। पहिलो स्कुल भनेको बच्चा बच्चीको लागि आमा हो। आमाले आफ्ना बालबच्चालाई राम्रो शिक्षा दिन सकेन भने, राम्रो संस्कार दिन सकेन भने त्यो कहिले पनि उँभो लाग्न सक्दैन। तसर्थ पहिलो स्कुल जुन हो हाम्रो आमा, आमा भन्ने शब्द नै यस्तो हो जसले भोलिका कर्णधारहरूलाई तिखारेर लैजाने काम गर्छ। तसर्थ यहाँहरूले आफ्ना बालबच्चाहरूको निगरानी गर्नुहोस्, शिक्षा दीक्षामा चाहिँ एकदम ध्यान पुर्याउनुहोस् र हामी शिक्षा दीक्षामा अगाडि बढ्यौँ भने हामीलाई कसैले पनि रोक्न सक्दैन। र भाषाको विषयमा पनि यहाँहरू अहिले जति लाग्नु भएको छ म साह्रै हर्षित छु। मलाई हामी को हौँ भन्ने एउटा किताब प्रकाशन गर्नुभएको छ। यो चाहिँ अहिले व्यापक मात्रामा गइरहेको छ भन्ने सुन्दा मलाई साह्रै खुसी लाग्यो। यसरी हाम्रा भाषा संस्कृतिहरू जोगाउनका निमित्त विद्वानहरू जो छौँ हामी यसका अझ बुढापाकाहरू हाम्रा कति छन्, उहाँहरूबाट लिनुपर्ने, बसेरै उहाँहरूसँग गफगफ गर्नुहोस्, छलफल चलाउनुहोस् र उहाँहरूबाट लिन सक्ने के कति छन् सबै चिजहरू आफूले किताबका पानाहरूमा कोर्न लाउनुहोस्। बुढो मर्यो उखान सर्यो भन्छ। हाम्रा बुढापाका आमाबुवाहरू हामीलाई छाडेर जानुभयो भने ती चिज हामीले पाउन सक्दैनौँ। तसर्थ तिनको सङ्कलन नै अहिलेको महत्त्वपूर्ण विषय हो। यस्तो महत्त्वपूर्ण विषयलाई हामीले यो समयलाई हामीले खेर फाल्यौँ भने हामी भोलि पछुताउनु सिवाय हाम्रा सामु अरू केही पनि रहँदैन। तसर्थ आफ्नो वेशभूषा, भाषा, संस्कृति आदि जोगाइराख्नका निमित्त यहाँबाट जुन प्रयत्न गरियो र कोशी पूजाको थालनी गऱ्यौँ हामीले भनेर भन्नुहुन्छ, अहिले 68 जिल्लामै कोशी पूजा र अन्य समुदायले पनि यसलाई अङ्गीकार गर्न थालेका छन् भन्ने जुन विषय यहाँहरूले उठान गर्नुभयो, यसका लागि म साह्रै उहाँहरूलाई मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। सुरुवात एउटाले गर्ने हो, अनुसरण अरूले गर्ने हो। हामीले त्यति बेला सुरुवात नगरिदिएको भए सायद आज अरूले अनुसरण गर्दैनथ्यो होला। र हाम्रो जनसाङ्ख्यिक तथ्याङ्क पनि हाम्रा सामु आउँदैन थियो होला। तसर्थ जे जसरी हामीले यी सङ्कलन गरेका छौँ, यी सङ्कलन गरेका यी हाम्रा इतिहासका पानाहरूलाई अझै सुरक्षित साथ राख्नका निमित्त जुन यो सङ्ग्रहालयको स्थापना गर्नु, यहाँका अग्रजहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले जुन उद्देश्यले यसको स्थापना गर्न लाग्नुभयो, संरक्षण र सम्वर्धनतर्फ यहाँहरू कटिबद्ध भएर लाग्नुभएको छ। यसका लागि यो सङ्ग्रहालय निर्माणका प्रमुख अध्यक्ष आदरणीय पदमबहादुर माइज्यूलाई म हृदयदेखि धन्यवाद एवं आभार प्रकट गर्दछु। उहाँहरू एक्लैले उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँको यहाँहरूले चाहिँ साथ, सहयोग र सपोर्ट गर्नुभयो भने उहाँको पनि आत्मबल बढ्न जान्छ, जसका कारण 2 वर्ष ढिला हुने चिज 2 वर्ष अगावै सम्पन्न हुन जान्छ। र हामी हाम्रा धर्म संस्कृति र हामीसँग भएका पुराना कला संस्कृतिहरूलाई ल्याएर यो सङ्ग्रहालयमा राखेर बाहिरबाट आउने व्यक्तिका लागि अध्ययनको विषय बनाउन सक्छौँ। हाम्रा यहाँका कला संस्कृतिहरू जान्ने र बुझ्ने मौका पाउनका निमित्त विभिन्न ठाउँबाट मान्छेहरू आएर पर्यटनको सम्भावना पनि बढ्ने सम्भावना रहन्छ। तसर्थ यसका लागि जुन यहाँहरूले जमर्को गर्नुभयो, यसका लागि यससँग सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जहाँ जता छरिएर रहे पनि हाम्रो आत्मीयता रहन्छ। यहाँहरूले अहिले बिदाको विषय उठाउनु, 3 नम्बर प्रदेशले बिदा दियो, प्रदेशले दियो, आज प्रदेशले सुरुवात गर्यो, हिजो पालिकाले सुरुवात गर्यो, त्यसको सुनवाई प्रदेशमा भयो, प्रदेश हुँदै केन्द्रसम्म हामीले आवाज उठायौँ भने हाम्रो केन्द्रमा पनि संस्था छ, माझी उत्थान राष्ट्रिय केन्द्रीय समाज र जनजाति आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान पनि छ हाम्रो। समूह समूहगत हुँदै राष्ट्रिय प्रतिष्ठानले यो नेपाल सरकारसम्म पुर्याउनेछ। र मैले गर्नुपर्ने यहाँहरूलाई मैले के गर्नुपर्छ, म जिल्लामा भर्खरै मात्र आएको छु, आज 5-6 दिन भयो यस जिल्लामा म हाजिर भएर कार्यभार सम्हालेको। यस जिल्लाबाट सम्पादन गर्नुपर्ने कामका निमित्त मेरो सहयोग यहाँले चाहिँ देख्नुभयो भने म हरदम हर क्षण यहाँहरूका सामु काँधमा काँध मिलाएर काम गर्न तत्पर छु। कतिपयमा म यहाँहरूलाई यहाँ आफूले गर्न सक्ने र आफू मातहत नहुने भए आफूभन्दा माथिल्लो निकायमा चाहिँ सिफारिस गर्नुपर्ने त्यस्ता केही छन् भने यहाँहरू आउनुहोस्, म त्यसका लागि यहाँहरूको सदा साथ दिन तयार छु र तत्पर रहनेछु। यो होइन कि हामी जानै अल्छी गर्ने, गइसकेपछि भेट्नै डराउने, कतिपय त्यो पनि हुनसक्छ। हामी जाने हो, जुनसुकै अफिस अड्डामा किन नहोस्, जानुहोस्, आफ्ना भनाइहरू निर्धक्कसँग राख्नुहोस्। फाँटमा गएका मान्छेले कसैले काम गर्न मान्दैन भने सिधै हाकिम कहाँ पुग्न सक्नुहुन्छ। यदि हाकिमले गर्न मान्दैन भने म कहाँ आउनुहोला, त्यसको सहजीकरण गरिदिन म तत्पर रहनेछु।
यो सिर्जना ब्याङ्कमा छ त, पदम बहादुर छ त।
अहिले तपाईँहरूले काम गर्दा, भूमि सम्बन्धी काम गर्दा होस् या अन्य कुनै काम गर्दा होस्,
ए जङबहादुर पदम छ, मैले चेक छैन तुरन्त।
विभिन्न खाले झन्झट बिसाउँछन् यदि कसैले भने
हो, जैन होइन, जैन होइन,
सिधै कार्यालय प्रमुखसँग गएर त्यसको गुनासो गर्ने प्रावधान छ।
केटी पनि खोलेको पदम बहादुर माझी हेर्न।
सक्नुभयो भने त्यसरी जानुहोला, यदि सक्नु भएन भने विभिन्न किसिमका निकायहरू छन्, सम्पर्क गर्नुहोला। मेरो नम्बर टिपिराख्नुहोस्, 9851148927। जतिखेर पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ,
पदम बहादुर
9851148927।
पर्सी
जतिखेर पनि यहाँहरूले आफूलाई परेका पिरमरका गुनासाहरू केही छन् भने यो नम्बरमा टिपाउनु होला। गुनासो सुन्ने अधिकारी पनि हो म। तसर्थ यहाँ मलाई बोलाउनु भयो र यो हिजोको पूजामा आउन सकिनँ म, त्यसका लागि क्षमा प्रार्थी छु। जुन यो आजको तपाईँहरूको यो समिति मधेस सभा जुन गठन गर्दै हुनुहुन्छ, हाम्रा धर्म संस्कृति परम्परालाई जोगाउने हिसाबले सक्षम व्यक्तिको चयन गर्नुहुनेछ।
र यसको छनौट पश्चात यसले दीर्घकालीन असर, दीर्घकालीन रूपमा चाहिँ काम गर्न सक्ने गरेर नयाँ कामको प्रारम्भ गर्नेछ भन्ने आशा र विश्वासका साथ यहाँहरू माझबाट ओझेल पर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो परापूर्वकालदेखि चाहिँ पुर्खाहरूले जुन तवरले चाहिँ यो माझी समुदायको महान चाड लदी पर्वलाई चाहिँ विभिन्न तवरले यसलाई चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ अगाडि बढाउँदै जाँदाको क्रममा आजभन्दा 16 वर्ष अगाडिदेखि जुन सुनसरीले चाहिँ यसलाई विधिवत तवरले औपचारिक कार्यक्रम आयोजना गरेर यो कोशी पूजाको प्रचार प्रसार साथै यो गाउँ नगर हुँदै समग्र प्रदेश लगायत सम्पूर्ण देशभरि छरिएर रहनुभएका सम्पूर्ण माझी समुदायहरूमा चाहिँ आफ्नो पर्वको महत्त्व साथै आफ्नो संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्ने कुरोमा चाहिँ जुन अभियान सुनसरी जिल्लाबाट थालनी भएको थियो, त्यो कुरो अहिले देशभर रूपमा यसले पूर्णता पाएको अवस्था छ। त्यस अर्थमा पनि सुनसरी जिल्लाको तर्फबाट चाहिँ हामीले गौरवको रूपमा चाहिँ त्यो कुरोलाई चाहिँ त्यो महत्त्वपूर्ण उपलब्धि हासिल भएकोमा त्यो कुरोलाई हामीले गौरवको रूपमा लिनुपर्छ।